गो ब्याक एमसीसी भन्दै विराटनगरमा प्रदर्शन जारी। माधव नेपाललाई पार्टीमा कुनै ठाउँ छैन भन्दै केपी शर्मा ओली। नेकपा एमालेको स्थायी कमिटी बैठक विषय प्रवेश नगरी स्थगित। पार्टी एकता हुन ओलीले अध्यक्ष पद छाड्नुपर्छ भन्दै रामकुमारी झाँक्री। फेरि फर्केर प्रधानमन्त्री बन्ने षड्यन्त्रमा नलाग्न ओलीलाई माधव नेपालको चेतावनी। सरकारले व्यवस्था गरेको भन्दै हेलम्बुका बाढी पीडित आन्दोलित। र तुइनबाट खसेर एक युवकको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यदि तपाईँले भर्खरै मात्र हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गई सब्सक्राइब गरी हामीसँग निरन्तर रूपमा जोडिन नबिर्सिनुहोला र लाइक कमेन्ट पनि गरिदिनुहोला।
एमसीसी पारित गर्नै पर्ने दबावमा रहेको सरकार र पारित भए जमिन भासिन्छ भन्ने सडकको बुझाइका कारण यसको मूलभूत सारका विषयमा सर्वसाधारण अलमलमा छन्। एमसीसी पास भए के सप्रन्छ र नभए के बिग्रन्छ भन्ने स्पष्ट धारणा कतैबाट आएको छैन। बरु दुवै पक्षका अराजक विचारले स्थितिलाई थप प्रदूषित बनाउँदै लगेको छ। सामाजिक सञ्जालमा आएका विचारले सडक बढी निर्देशित हुने गरेको छ। विरोधमा उत्रनेहरू कुन पृष्ठभूमिका हुन् कसैलाई थाहा छैन। उनीहरूको प्रदर्शन शैली हेर्दा लाग्छ एमसीसी सम्झौता भएमा नेपालको अस्तित्व नै सङ्कटमा पर्छ। ब्यानरमा नागरिक अगुवा लेखिएको छ, तर अगुवाको प्रमाणिकता कसैसँग छैन। 2074मा काङ्ग्रेस सरकारकै पालामा सम्झौता भएको थियो। एमसीसी त्यस बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। यस विषयलाई लिएर सरकार, सदन र सडकको त्रिपक्षीय लडाईँ चलिरहेको छ। वर्तमान सरकारका गठबन्धन दलबीच पनि यो विषयमा आकाश जमिनको बुझाइ छ। सडकमा प्रदर्शन गर्नेहरू त झन आक्रामक शैलीमा उत्रिएका छन्। ट्रान्समिसन लाइन र सडक पूर्वाधारमा खर्च गर्ने गरी अमेरिकी सरकारले झण्डै 60 अर्ब रुपैयाँ नेपाल सरकारलाई अनुदान दिने सम्झौताको मूल कडी हो। तोकिएको समयमा निर्माण कार्य नभए पैसा फिर्ता जाने शर्तमा उल्लेख छ। एमसीसी पास भए के हुन्छ नभए के हुन्छ भन्ने प्रश्नमा अन्तर्राष्ट्रिय मामिला जानकार हरिप्रताप चन्द एमसीसीका बुँदाहरू जस्ताको तस्तै अनुमोदन गर्न नहुनेमा जोड दिनुहुन्छ। परियोजना निर्माणको पूर्व शर्तमा मात्रै नेपालले जग्गा अधिग्रहण, मुआवजा र वातावरणीय मूल्याङ्कन प्रतिवेदनका लागि मात्रै 3.5 अर्ब बढी खर्च गरिसकेको छ। एमसीसी अन्तर्गत बन्ने रातमाटे, लप्सी फेद र हेटौँडा बुटोल प्रसारण लाइनको जग्गा अधिग्रहणको काम र मुआवजाको काम समेत भइसकेको छ। सरकारले अर्बौं खर्च गरिसक्दा समेत एमसीसीको समर्थन र विरोधमा आवाज उठ्नु अस्वाभाविक देखिन्छ। यस विषयमा प्रमुख राजनीतिक दलहरूको बीच सहमतिको एउटा बिन्दु खोजिनु जरुरी छ। नेकपा एमालेको स्थायी कमिटी बैठक कुनै पनि विषयमा प्रवेश नगरी स्थगित भएको छ। तुलसीलाल स्मृति प्रतिष्ठानमा आज दिउँसो 3 बजे बसेको बैठक कुनै पनि विषयमा प्रवेश नगरी पार्टी एकताका लागि थप पहल गर्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीले आइतबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। एमाले स्थायी कमिटी सदस्य तथा संसदीय दलका उपनेता सुभाष नेमाङले पार्टी एकताको प्रयासका लागि बैठक स्थगित गरिएको जानकारी दिए। बैठकको सुरुवातमा अध्यक्ष ओलीले पार्टी एकताका सन्दर्भमा अहिलेसम्म भएको प्रयासबारे विघटित कार्यदलका सदस्यसँग जानकारी माग्नुभयो। उनले भने, पार्टी एकताका सन्दर्भमा आज बिहान भएको छलफलका बारेमा मैले अध्यक्ष ओलीलाई जानकारी गराएँ। त्यसपछि अध्यक्ष ओलीले पार्टी एकताको प्रयासलाई अगाडि बढाउन बैठक स्थगित गर्नुभयो। नेता नेमाङले पार्टी एकताबारे छलफल गर्न वरिष्ठ नेता माधव कुमार नेपालसँग पार्टीका केही साथीहरू जान्ने भएकाले बैठक स्थगित गरिएको जानकारी दिए। आजको बैठकमा केन्द्रीय विभाग पूर्णता विधान, महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरण र वितरणका विषयमाथि छलफल राखिएको थियो। उनका अनुसार बैठक भोलि अपराह्न 3 बजे बस्नेछ। यसैगरी आज बिहान ओली र नेपाल पक्षबीच भएको छलफलमा पार्टी एकताका लागि सहमति भएको छ। आज सिंहदरबारमा भएको छलफलमा कुनै पनि हालतमा पार्टी एकतालाई जोगाउन लाग्ने सहमति भएको नेता नेमाङले जानकारी दिनुभएको छ।
नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बन्ने प्रयास नगर्न चेतावनी दिएका छन्। वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीप्रति संकेत गर्दै जालजेल षड्यन्त्र गरेर फेरि प्रधानमन्त्री बन्ने प्रयास नगर्न सचेत गराएका हुन्। यो प्रतिनिधि सभा विघटन गर्न दुस्साहस अब कसैले पनि नगरोस्, फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भनेर जालजेल र षड्यन्त्र कसैले नगरोस्, अब जे हुनेछ पारदर्शी ढंगले हुनेछ। अखिल फोर्सले शनिबार काठमाडौँमा आयोजना गरेको भेलामा बोल्दै उनले भने, संविधानको संरक्षण भएको छ, संविधानको सही व्याख्या भएको हो। सर्वोच्च अदालतको फैसलाप्रति हामी सम्मान गर्न चाहन्छौँ। वरिष्ठ नेता नेपालले संविधान जोगाउन नयाँ सरकार बनाउनको उल्लेख गर्दै सरकारलाई राम्रो काम गरेर देखाउन पनि आग्रह गरे। उनले सही विचार आत्मसात गरेर अघि बढ्न पार्टी कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। भारतीय पक्षले तुइनबाट महाकाली नदीमा युवक खसेर बेपत्ता भएको घटनामा एसएसबीको संलग्नता नरहेको दावी गरेको छ। शनिबार भारतको पिथौरागढका जिल्ला अधिकारी आनन्द स्वरूपले दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीलाई पत्र पठाउँदै महाकालीमा युवक खसेर बेपत्ता भएको घटनामा एसएसबीको संलग्नता नरहेको दावी गरेका हुन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले शुक्रबार गरेको पत्राचारका आधारमा पिथौरागढका जिल्ला अधिकारीले आज पठाएको लिखित जवाफमा तुइन तर्न नसकेर युवक आफै खसेको र बाहिर आए जस्तो एसएसबीको संलग्नता नरहेको उल्लेख गरेको छ। भारतीय पक्षले घटना भएको समयमा एसएसबी मालघाट क्षेत्रमा ड्युटीमा खटिएको कुरा भने साँचो भएको जिल्ला अधिकारी आनन्द स्वरूपले पठाएका पत्रमा उल्लेख गरिएको छ। जिल्ला प्रशासनले जनाएको पत्रमा भनिएको छ, ड्युटी गर्ने क्रममा हाम्रो एसएसबीको टोली त्यहाँ गएको हो, तर उहाँहरूको घटनामा कुनै खालको संलग्नता छैन। हिजो बिहान भारतीय भूमिबाट सदरमुकाम खलङ्गा आउने क्रममा ब्यास गाउँपालिका वार्ड नम्बर 2 स्थित मालघाटमा तुइन तर्ने क्रममा जय सिंह धामी खसेर महाकालीमा बेपत्ता भएका हुन्। तीन तहकै सरकारले व्यवस्था गरेको भन्दै सिन्धुपाल्चोकको हेलम्बुका बाढी प्रभावितले सङ्घर्ष समिति गठन गरेका छन्। शनिबार 35 सदस्यीय हेलम्बु मेलम्ची खोला बाढी पीडित सङ्घर्ष समिति गठन गरेका हुन्। भरत थापा अध्यक्ष रहेको समितिमा मिङमार शेर्पा उपाध्यक्ष, अर्जुन भण्डारी सचिव रहेका छन्। बाढी गएको 45 दिन भइसक्दा पनि तिनै तहको सरकारले समस्या सुनवाई नगरेपछि सङ्घर्ष समिति गठन गरेको अध्यक्ष थापाले बताएका छन्। बाढी प्रभावितलाई उद्धार तथा पुनर्स्थापना गर्दै क्षति भएका संरचनालाई उठाउन सहयोग पुर्याउने सर्वदलीय सर्वपक्षीय समिति गठन गरिएको थापाको भनाइ छ। असार 1 गतेको बाढीमा हेलम्बुका 90 घर पूर्ण क्षति भएका छन् भने सयौं परिवार विस्थापित र साथै करोडौंको क्षति भएको थियो। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले केपी शर्मा ओलीले अध्यक्ष छाडेपछि मात्रै पार्टीमा आन्तरिक एकता हुने बताएकी छन्। काठमाडौँमा आयोजित अखिल फोर्सको भेलालाई सम्बोधन गर्दै झाँक्रीले ओलीले आत्मालोचनासहित राजीनामा नदिएसम्म एकता सम्भव नभएको बताएकी हुन्। काठमाडौँमा आयोजित अखिल फोर्सको भेलालाई सम्बोधन गर्दै झाँक्रीले ओलीले आत्मालोचनासहित राजीनामा नदिएसम्म एकता सम्भव नभएको बताएकी हुन्। प्रतिगमनकारीले सामान्य प्रायश्चित पनि नगरी कुममा कुम जोडाएर मात्र एकता हुन नसक्ने उनको तर्क थियो। एमाले भित्र संसद विघटनलाई प्रतिगमन र जनादेश भन्ने दुई थिर मत रहेको भन्दै उनले प्रश्न गरिन्, समान धारणा नहुँदासम्म पार्टी एकता कसरी हुन सक्छ? आफू पार्टी एकता विरोधी नभएको भन्दै झाँक्रीले अध्यक्ष ओलीबाट पुस 5 र जेठ 7 मा भएको प्रतिगमन कि जनादेश भन्ने प्रश्न हुनुपर्ने बताइन्। तर यसको जवाफ अहिले कार्यदलले गरेको 10 बुँदे सहमतिले दिन नसक्ने उनको जिकिर छ। इराक राजधानी बगदादबाट उत्तरी क्षेत्रमा अतिवादी आइएसले मलामी गएका व्यक्तिमाथि बम आक्रमण गरेको छन्। ती इराकको उत्तरी क्षेत्र यात्रिब नगरको एक गाउँमा शुक्रबार राति उनीहरूले सो आक्रमण गरेका थिए। त्यस क्रममा आइएसले कम्तीमा 8 जनाको हत्या गरेको बताएको छ। सो आक्रमणमा परेर अरू 10 जना नराम्ररी घाइते भएका छन्। बम लागेर घाइते भएका उनीहरूलाई नजिकै अस्पतालमा पुर्याइएको छ। उक्त नगरको अल्बो जिल्ली भन्ने स्थानमा आइएसले यसअघि पनि आक्रमण गरी कैयौं गाउँलेको ज्यान लिएको थियो। उक्त गाउँको एक सुरक्षा जाँच चौकीमा पनि उनीहरूले हमला गर्दा केही व्यक्ति घाइते भएको पनि।